आज हामी यो भिडियोमा डेन्सिटीको बारेमा कुरा गर्न जाँदैछौँ र यो भिडियोलाई राम्ररी हेर्नुहोला हैन, स्किप नगरिकन यो भिडियोलाई फुल भिडियो हेर्नुहोला है। र यो सम्बन्धित तपाईलाई जानकारी पुरा मिल्नेछ। र यो भिडियोमा हामी केही प्र्याक्टिकल एक्टिभिटी पनि गर्नेछौँ, प्र्याक्टिकल्ली त्यसलाई हामी हेर्नेछौँ है। ल, टपिकको कुरा गर्दाखेरि टपिकको नाम हो डेन्सिटी है। डेन्सिटीलाई नेपालीमा घनत्व भनिन्छ। ओके, अब यसको परिभाषा यदि हामी खोज्छौँ भने यसलाई के दिन्छौँ परिभाषामा? The mass of the body per unit volume है, हैन। यसको मतलब mass of the body per unit volume, यानि कि मास पर युनिट भोल्युम, यानि कि भोल्युम आयतन अनुसार वस्तुको पिण्ड हैन, यानि कि कति भोल्युममा हैन कति मास छ। अथवा यहाँ बुझौँ कि 1 मिटर क्युब यानि कि युनिट भोल्युममा हैन कति मास प्रेजेन्ट छ, जति पिण्ड त्यो वस्तुको प्रेजेन्ट छ त्यसैलाई नै हामी घनत्व अथवा डेन्सिटी भन्छौँ। यानि कि हैन एकाइ आयतनमा कति पिण्ड पर्यो है, एकाइ आयतनमा कति पिण्ड पर्यो है वस्तुको, त्यसलाई हामी घनत्व भनेर बुझ्छौँ है। ल, अब डेन्सिटीको डेफिनेसन भइसक्यो, यसलाई नेपालीमा घनत्व भन्छौँ हैन। र यसको एसआई युनिट के हो भने KG per meter cube. The SI unit of density is kg per meter cube. Okay, अब डेन्सिटीलाई क्यालकुलेट गर्ने फर्मुला के हो? Density equal to mass upon volume. Density equal to mass upon volume है। यो कुरालाई याद राख्नु होला कि डेन्सिटी निकाल्ने फर्मुला के हो? मास अपान भोल्युम हो, मास यम भोल्युम भी है। अब यो फर्मुलाबाट हामीलाई दुईवटा रिलेसन भेटिन्छ र ती दुईवटा रिलेसन भनेको के के हो भने एकदम सिम्पल छ। यहाँ हेरौँ, मासको सामुन्ने यानि कि डाइरेक्टली प्रोपोर्सनलमा छ मास, अनि डेन्सिटी सरी डेन्सिटीको डाइरेक्टली प्रोपोर्सनलमा सामुन्ने देखिरहेछ मास, अनि तपाईँको जुन यो डेन्सिटी छ त्यो इन्भर्सली प्रोपोर्सनलमा देखिरहेछ भोल्युम है। यहाँ दुईवटा रिलेसन छ, एउटा तपाईँको हैन सामुन्ने छ, एउटा तपाईँको डिभाइजरमा छ है। त यहाँ हेर, density directly proportional to mass of the body, density inversely proportional to the volume of the body है। ओके, भोल्युम र मास अफ the body है। त यहाँ के छ भने मास यदि बढाइयो भने डेन्सिटी पनि बढ्छ। डाइरेक्टली प्रोपोर्सनलमा यही हुन्छ कि यदि मास बढाइयो भने डेन्सिटी पनि बढ्छ, यदि मास घटाइयो भने डेन्सिटी पनि घट्छ। यहाँ र यदि मास, यहाँ त अब भोल्युम र डेन्सिटीको कुरा हो, भोल्युम बढाइयो भने डेन्सिटी हैन, भोल्युम बढाइयो भने डेन्सिटी घट्छ, भोल्युम घटाइयो भने डेन्सिटी बढ्छ है। भोल्युम घटाइयो भने डेन्सिटी बढ्छ। यहाँ के थियो? भोल्युम बढाइयो भने डेन्सिटी पनि बढ्छ, सरी मास बढाइयो भने डेन्सिटी पनि बढ्छ, मास घटाइयो भने डेन्सिटी पनि घट्छ है। यानि कि डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल, यो कुरालाई याद राखौँ है। यो हो डाइरेक्टली प्रोपोर्सनल, यो हो इन्भर्सली प्रोपोर्सनल, ठिक छ। अब यही डेन्सिटीको आधारमा कुनै पनि वस्तु पानीमा डुब्छ अथवा तैरन्छ। डुब्नुलाई हामी इङ्ग्लिसमा सिङ्किङ भन्छौँ अथवा सिङ्क भन्छौँ र तैर्नुलाई हामी इङ्ग्लिसमा फ्लोट भन्छौँ हैन। त यहाँ के कुरा छ भने जस्तै पानीमा सिङ्किङ गर्नु अथवा फ्लोटिङ गर्नु हैन, यो डिपेन्ड हुन्छ डेन्सिटीमा है। र यहाँबाट एक चिज याद राखौँ, जुन वस्तुको पानीभन्दा डेन्सिटी धेरै हुन्छ त्यो वस्तु पानीमा डुब्छ है। ओके, र जुन वस्तुको डेन्सिटी पानीभन्दा कम हुन्छ त्यो वस्तु पानीमा तैरन्छ, फ्लोट गर्छ। ओके, याद भयो होला है। तो यानि कि यो सिङ्किङ र फ्लोटिङ डेन्सिटीमा डिपेन्ड हुन्छ है। ल, त्यसपछि हाम्रो यदि हामी परिभाषातिर जान्छौँ भने सिङ्किङ, त याद राखौँ कि कुनै पनि वस्तु डुब्नको लागि त्यो वस्तुको डेन्सिटी धेरै हुन पर्यो पानीभन्दा, र कुनै वस्तु तैर्नको लागि त्यो वस्तुको डेन्सिटी कम हुन पर्यो पानीभन्दा है। ल, अब यो चिजलाई हामी प्र्याक्टिकल्ली हैन अब थोरै डेमोन्स्ट्रेसनबाट अथवा एक्टिभिटीबाट पनि क्लियर गर्छौँ है। ल, केही एक्सपेरिमेन्टमा तपाईँलाई, केही प्र्याक्टिकल्लीमा तपाईँलाई देखाएँ हैन, भिडियो लास्टसम्म हेर्दै गर्नु होला है, स्किप नगरिकन। ल, अब मसँग थोरै यहाँ छ, यो हेर्नुभयो होला, यो मसँग ग्लास भयो है। ग्लासमा मैले वाटर लिएछु, यो वाटर फ्रेस वाटर हो जुन हामी खान्छौँ है। अब यसमा मैले यदि अन्डा हालौँ भने त्यो अन्डा के हुन्छ त्यो हेरौँ एकछिन त। ल हेर, यो हाम्रो एग भइसक्यो, हामी एग ल्यायौँ र यो हाम्रो फ्रेस वाटर भइसक्यो। यसमा अन्डा राख्दाखेरि यहाँ हेर, अन्डा डुबिसक्यो, पानीको लेभल यहाँ छ, अन्डा यहाँ छ, बटममा छ है।
मिन्स अन्डा के भयो? सिङ्क गर्यो, अन्डा पानीमा डुब्यो। अब अन्डा पानीमा किन डुब्यो? किनभने अन्डाको डेन्सिटी पानीभन्दा धेरै छ। The density of the egg is more than the density of the water, so egg sink in water. त्यसैले गर्दा हैन अब अन्डा पानीमा डुब्यो है, अन्डाको डेन्सिटी धेरै छ यहाँ है। एकदमै हेर्नुभयो होला, ल क्लियरली देखिएछ हैन, पानीको लेभल यहाँ छ, अन्डा यहाँ छ बटममा, यानि कि अन्डा हाम्रो पानीमा डुबिसकेछ हैन। ल अब यसैलाई हामी के गर्छौँ भने अब यो पानीको सट्टामा हामी यहाँ लिन्छौँ फ्रेस वाटरको सट्टामा लिन्छौँ साल्टी वाटर, यानि कि जसमा हामी नुन मिसाएका हुन्छौँ, नमक मिसाएका हुन्छौँ है। ओके, ल त्यो पनि मैले हेराएँ तपाईँलाई। ल अब मैले तपाईँको अगाडि यहाँ साल्टी वाटर ल्याएँ, यहाँ मैले साल्ट सोलुसन ल्याएँ है। अब पानीमा मैले साल्ट मिलाएँ हैन। अब पानी त्यति नै छ, अनि त्यो पानीमा मैले 2 चम्मच हैन, दुईटा टिस्पुन बराबर हैन मैले साल्ट यसमा हालेँ र यसलाई सोलुसन तयार गरेँ है। र यो सोलुसन तयार भइसकेपछि अब यसमा अन्डा हालौँ के हुन्छ है, त्यसपछि म तपाईँलाई केही बताउँछु है। ल यो भइसक्यो एग र यो भइसक्यो साल्टी वाटर है। यसमा हामी अन्डा राखौँ भने यहाँ हेर, ए ल हेरौँ है, हेरौँ पानीको लेभल यहाँ छ, अन्डा पनि यसैको अलिकति सर्फेसमा टच छ है, यानि कि यो बटममा टच छैन, यानि कि अन्डा फ्लोटिङ गर्दैछ, अन्डा तैर्दैछ है। तो अन्डा यहाँ जुन तैर्दैछ यसको मतलब के भयो? अघि त शुद्ध पानीमा अन्डा डुब्यो, अब मैले साल्टी वाटर लिएँ, यसमा जब अन्डा राखेँ त यो अन्डा यहाँ फ्लोटिङ गर्न थाल्यो। अब यसमा के हुन सक्छ हैन, यहाँ के कारण लाग्यो? त यहाँ कारण भनेको के हो भने मैले जब साल्ट वाटरमा मिक्स गरेँ तो वाटरको डेन्सिटी बढ्यो, वाटरको डेन्सिटी मास जब मैले एड गरेँ साल्ट तो पानीको मास बढ्यो, तो पानीको मास बढ्दाखेरि डेन्सिटी पनि बढ्यो है। अनि डेन्सिटी बढिसकेपछि अन्डाको डेन्सिटी कम भइहाल्यो, तो अन्डाको डेन्सिटी जब कम भइहाल्यो तो अन्डा माथितिर तैर्न थाल्यो है। तो त्यही वस्तु पानीमा तैरन्छ जसको डेन्सिटी कम हुन्छ है, अनि त्यही पानीमा डुब्छ त्यही वस्तु जसको डेन्सिटी धेरै हुन्छ पानीभन्दा है। तो यहाँ हेर्न सक्छौँ अन्डा फ्लोटिङ गर्दैछ किनभने अन्डाको डेन्सिटी पानीभन्दा कम छ। ओके, ल यो साल्ट सोलुसन यसमा हामी एग हालेछौँ है। ल भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गर्नुहोला। ओके, thank you हैन, सपोर्ट गर्नुहोला च्यानललाई। For next video I will come back हैन with a new topics. Okay, thank you.